सर्वप्रथम त कान्तिपुर न्युज टकमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। भर्खरै तपाईहरुले पदाधिकारी बैठक सक्नुभयो। पदाधिकारी बैठक निकै गर्मागर्मी ढङ्गले, अर्थात् भनौँ मन माझ्ने तरिकाले नै त्यहाँ कुराहरू राख्ने वातावरण भयो भन्ने कुरा बाहिर आएको थियो। पदाधिकारी बैठक चल्दै गर्दाखेरि एउटा खालको चर्चा के बाहिर आयो भने तपाईँ जो अहिले पदाधिकारीको उपमहासचिव पदमा हुनुहुन्छ, तपाईँले चाहिँ त्यो पदबाट राजीनामा दिने सम्मको कुराहरू चाहिँ गर्नुभयो भन्ने कुरा चाहिँ आएको छ। अहिले तपाईँले के माओवादी पार्टीभित्र आफ्नो जो जिम्मेवार पदमा हुनुहुन्छ त्यो पदको औचित्य नदेख्नु भएको हो?
मुख्यतः यो बैठकमा खुलेरै अब पदाधिकारीहरूले कुरा राख्नु सबैले, समयको कुनै पाबन्दी थिएन। तर पनि जसरी अझै विषयवस्तु जसरी आउनु पर्थ्यो अझै आएन। मुख्यतः खासै हामी आफूतिर फर्किन सकेनौँ। आफूतिर नफर्किकन अर्कोतिर औँला ठड्याएर मात्रै हुँदैन कि आफूतिर पनि अर्कोतिर औँला ठड्याउँदा आफूतिर स्वतः दुईवटा औँला ठडिन्छन्। त्यसले हामी त्यो स्तरमा चाहिँ हामी पुग्न सकेनौँ होइन। तर पनि विषयवस्तुहरू छलफलमा त धेरै विषयवस्तुहरू खुलस्तहरू पनि आए। त्यसले एउटा अगाडि बढ्नको लागि एउटा वातावरण, सहज वातावरण पनि बनायो। तर अध्यक्षले पछि संश्लेषण गर्दा पुगेन, यो यतिले यति छलफल बहसले पुग्दैन होइन, यति चिरफारले पुग्दैन र त्यो अझै हामी बहस चलाउँदै थायी समितिसम्म जाँदा एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ र त्यसलाई केन्द्रीय समितिमा सूत्रबद्ध गर्न सकिन्छ भनेर उहाँले राख्नुभयो। अब मेरो राजीनामा, मैले व्यक्तिगत रूपमा राजीनामा दिने भनेको होइन कि हामी पदाधिकारीहरूले केही गम्भीर त्रुटि र गल्तीहरू गरेका छौँ, जसमा मैले 6वटा बुँदामा सूत्रबद्ध गरेको छु र एउटा बुँदा मेरो के छ भने 46 जनाको थायी समिति भएपछि त्यसको एक तिहाई मात्रै पदाधिकारी हुने विधानमा व्यवस्था छ। तर हामी आज 21 जना छौँ, 15 जनाभन्दा बढी हुने मिल्दैन भनेपछि हामी आफैले विधानको उल्लङ्घन गरिरहेका छौँ, महादेशको विधानको होइन। यो चाहिँ त्यसरी हामी नैतिक धरातल कमजोर बनाएर कार्यकर्ता र जनतामा हामी जान सक्दैनौँ। यी प्रश्नहरू उठ्दा हामी के भन्ने? विधि पद्धतिको कुरा त तपाईँहरू गर्नुहुन्छ, तर तपाईँहरू आफै विधि पद्धतिको उल्लङ्घन गरिसक्नुभयो। 15 जना हुनुपर्ने ठाउँमा 21 जना रहनु भएको छ भन्दा नैतिक बल हामीलाई आउँदैन। त्यसले हाम्रो करेक्सन चाहिँ के अरे, जहाँबाट गल्ती भएको हो, जे गल्ती भयो करेक्सन गर्न सकिने जतिले अहिले गर्नुपर्छ। जे गल्ती भयो तर अहिले करेक्सन गर्न सकिँदैन त्यसलाई स्वीकार्ने र भावी दिनमा त्यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्ने कुरा नै मुख्य कुरो हो, सही हुन्छ। त्यसैले सबै साथीहरूलाई पदाधिकारीलाई राजीनामा, संयुक्त राजीनामा दिउँ, अध्यक्ष मार्फत थायी समितिमा राजीनामा दिउँ र मार्ग प्रशस्त गरौँ भनेको। तपाईँहरू दिनुहुन्न भने, अरू साथीहरू पदाधिकारी दिनुहुन्न भने म चाहिँ मेरो हिस्साको जिम्मेवारी होइन, त्यो कमजोरी गल्तीको नैतिक जिम्मेवारी लिएर म चाहिँ राजीनामा दिनको लागि अध्यक्षसँग अनुमति माग्छु भनेको। अब अनुमति माग्नुपर्ने किन पर्यो भन्ने कुरो हुन्छ। अब 21 जनाको त 15 जना बनाउनु पर्छ। मैले राजीनामा दिएर 15 जना हुने भए त मैले राजीनामै लेखेरै दिन्थेँ, तर मैले राजीनामा दिएँ फेरि 20 जना त रहिहाल्छ, त त्यो पनि चाहिँ विधानअनुसार हुँदैन। त्यसैले मैले चाहिँ अनुमति माग्छु भनेको, अध्यक्षसँग अनुमति माग्छु, राजीनामा दिनको लागि अनुमति मैले मागेको हुँ।
तपाईँले भन्नुभयो कि विधान त हामीले विधान मिचेर नै पदाधिकारी गठन गरेका छौँ भन्नुभयो। त्यो पदाधिकारी अहिले सबैले औचित्यको आधारमा चाहिँ राजीनामा दिँदै गर्दाखेरि त्यसको फेरि संरचना कसरी बनाउने भन्नेमा तपाईँको के छ प्रश्न?
फेरि नयाँ सिराबाट छलफल हुन्छ नि त। थायी पदाधिकारी कसरी बनाउने भनेको छलफल हुन्छ। 7 जनाको बनाए भयो, 9 जनाको बनाए भयो होइन। अहिले तत्काल नबनाउनु न त भन्दा पनि केही समय नबनाउनु त भन्दा नि भयो, जे गर्दा नि हुने भयो। तर मैले विधानभन्दा बाहिर गएर हामी त्यो कुर्सीमा बसिरहेर अनि हामीले फेरि विधानको पालना गरेर, अनुशासनको पालना गरेर, विधि पद्धति पालना गरेर कसरी भन्ने? विद्यार्थीको तपाईँको चाहिँ 2000 को केन्द्रीय समिति बन्यो, तपाईँलाई थाहा नै छ। अब प्रेस सेन्टरको 61 60 62 जना पदाधिकारी, अब यो जग हँसाउने काम हामी गरिरहेका छौँ। सुरुवात त हामीबाटै भयो नि त। 15 जनाको बढीमा 15 जनाको हुनुपर्ने 21 जना बसेर होइन, त्यो गलत सुरुवात त हामीले गऱ्यौँ। अनि त्यसको नैतिक जिम्मेवारी लिएर हामीले करेक्सन गर्नु पर्दैन। पार्टीलाई रूपान्तरण गर्यो, नयाँ दिशातिर लाने हो र यसलाई रिभाइभ गर्ने हो भने त हामी त्यो आँट गर्नु पर्यो, त्यो त्याग गर्नु पर्यो। अब हामी आफ्नो स्वार्थपूर्ति हुने भए विधान पद्धति जे पनि उल्लङ्घन गर्न तयार होइन। आफ्नो स्वार्थपूर्ति भयो भने विधान अनुसार किन चलेन, पद्धति अनुसार किन चलेन भन्ने क्या। आफूले गर्दा त्यही काम गर्दा विधान सिधान नचाहिने, अर्कोले चाहिँ भयो भने विधानको कुरा गर्न त मिल्दैन नि। त्यस अर्थमा मैले चाहिँ सामूहिक रूपमा राजीनामा दिउँ र त्यसले चाहिँ एउटा सहज वातावरण, विश्वासको वातावरण पैदा गर्छ, हामीलाई करेक्सनै गर्छ भनेर।
तपाईँले त्यसमा सँगसँगै जस्तो अहिले राजीनामाको कुरा गर्दै गर्दाखेरि यो टिमले नै एउटा खालको खाली ठाउँ अर्थात् भनौँ अन्यको लागि पनि ठाउँ खाली छोड्नुपर्छ, अर्थात् त्यसले मात्र निर्माण हुन्छ, अर्थात् हामीले विधान त हामीले नै फेरि सञ्चालन गर्नका लागि योग्य छौँ भन्ने कुन खालको सन्देश यसले दिन सक्छ?
होइन, मुख्य कुरो मैले भनेको नि पहिलो त हामीले पदाधिकारी भएर पदाधिकारीको भूमिका हामीले जुन स्तरमा पुरा गर्नु पर्थ्यो गर्न सकेनौँ। एउटा हामीले बुझ्नु पऱ्यो किन सकेनौँ भन्दा अहिले अब प्रचण्डपछिको भन्दा कार्यकर्ताले कोही देख्दैन, जनताले पनि कोही देख्दैन, त्यस्तो हुनु हुने हो त। किनभने हामीले प्रचण्डलाई सहयोग गर्दा पनि ठिक ठाउँ बसेर सहयोग गरेनौँ, होइन? कसैले बढी विश्वास गऱ्यौँ, कसैले आफ्नो इन्ट्रेस्टमा सहयोग गऱ्यौँ। अब कसैले के अरे प्रतिवाद गर्दा पनि सही ठाउँमा बसेर प्रतिवाद गरेनौँ। अनि त्यो सही ठाउँमा बसेर हामीले प्रतिवाद गरेको भए प्रचण्डले गरेका कुराहरूको निर्णयका होइन गरेका काम कारबाहीको सही ठाउँमा बसेर प्रतिवाद गरे भने त्यही नै उत्तराधिकारी हुन्थ्यो, होइन? सही ठाउँ बसेर समर्थन गरेर होइन भूमिका निर्वाह गरेको त्यही नै उत्तराधिकारी हुन्थ्यो। किन हामी त्यो दुइटै काम हामीले गरेनौँ, विरोध प्रतिवाद गर्ने पनि सही ठाउँ बसेर गर्न सकेनौँ, होइन? समर्थन गर्ने पनि सही ठाउँ बसेर गर्न सकेनौँ र यो अवस्था आयो। त्यस कारण यो कुरा पनि हामीले चाहिँ के भने गम्भीर रूपले यसको समीक्षा गर्नुपर्छ भन्ने कुरो पनि मैले त्यो विषयवस्तुसँग जोडिएको विषय हो। यो विषय त्यहाँ पनि गएर जोडिन्छ। तर अहिले मैले भने तललाई तल माथि बिग्रियो तल ठिक छ भन्ने, माथि तलसम्म बिग्रिएको छ नि पार्टी त, होइन? माथि बिग्रिएको होइन अनि तल चाहिँ ठिक भयो भन्ने होइन नि, माथिदेखि तलसम्म बिग्रिसक्यो, होइन? किन सुरुवात त फेरि माथिबाट बिग्रिन सुरु भयो, होइन? माथिबाट बिग्रेर तलले खबरदारी गरेन, त्यो पनि बिटुलो बिग्रियो, त्यसले खबरदारी गर्नु पर्थ्यो नि त। यी चाहिँ नीतिगत निर्णय छन्, त्यसमा त पार्टीले केन्द्रीय समितिले गर्दा पदाधिकारीले गर्दा होइन तल कार्यकर्ताले विरोध गर्नु पर्थ्यो, असहमति गर्नु पर्थ्यो, होइन? प्रतिवाद गर्नु पर्थ्यो, त्यो गरेन नि। नगरेपछि तल पनि चाहिँ मैले भने यहाँ छोडिदिने बित्तिकै तल राम्रो भइहाल्छ भन्ने पनि अहिले माओवादी स्थिति त्यो होइन, होइन? मुख्य कुरो के भने माथिबाटै करेक्सन गर्दै जानु पऱ्यो, एउटा नयाँ परम्पराको सुरुवात गर्नु पऱ्यो। त्यसपछि तल पनि राम्रै बन्दै जानेपछि हजारौँ उत्तराधिकारी तयार हुँदै जान्छन्। सही विधि पद्धतिमा गए त उत्तराधिकारी तयार हुन्छ नि त। हिजो हामीले उत्तराधिकारी तयार नहुनुको पछाडि चाहिँ मैले अघि नै भनिसकेँ, सही ठाउँ बसेर प्रतिवाद पनि गर्नेले गरेनौँ र सही ठाउँ बसेर समर्थन पनि गरेनौँ। अब विप्लवजीहरूले धोबीघाटमा चाहिँ गएर बाबुरामजीसँग मिलेर प्रतिवाद गर्नुभयो, होइन? त्यसले पनि उहाँलाई ठिक ठाउँमा पुर्याएन, हामी देखिहाल्यौँ। हामीले पनि यहाँ यी पार्टीभित्र बस्नेले पनि अहिले जो प्रतिवाद गरिरहेका छौँ सही ठाउँ बसेर गरिरहेका छैनौँ, समर्थन गर्ने सही ठाउँ बसेर सही समर्थन गरेर अनि उत्तराधिकारी हामी बनिरहेका छैनौँ। न त एक से एक माओवादी लाइनमा हुनु पर्ने लिडरसिप त प्रचण्डपछि यो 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 माओवादीमा 10-15 जना छन्, यो पार्टी हाँक्ने। प्रचण्डपछि के हो त भन्दा मानिसहरूलाई कस्तो प्रचण्डपछि यो पार्टी रहँदैन भन्ने खालको सोच अहिले त्यस्तो भइरहेको। प्रचण्ड हुन्जेल चल्दै जाला, होइन? कमजोर हुँदै गयो भने थेगिँदै जाला, प्रचण्ड गएपछि यो सिद्धिन्छ भन्ने खालको जो भाष्य निर्माण हुँदैछ त्यो त राम्रो कुरा होइन। त्यसलाई त हामीले त्यो गल्ती करेक्सन गरेर नयाँ सुरुवात गर्नु पऱ्यो भन्ने कुरो हो।
अर्को चाहिँ जस्तो यो बैठकमा पनि र यो बैठकभन्दा अगाडिका विषयहरूमा अहिले माओवादी केन्द्रमा कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेतृत्व हस्तान्तरणको कुराहरू पनि अलिकति उठिरहेको छ भन्ने कुरा चर्चामा आउँछ। अहिले माओवादी केन्द्रमा यो परिस्थितिमा नेतृत्व जो प्रचण्ड जो हुनुहुन्छ उहाँले निरन्तर लामो समयदेखि यस पार्टीको निरन्तर नेतृत्व तहमा हुनुहुन्छ। अहिले हस्तान्तरण कतिको यो समयमा सहज हुन्छ र त्यो कुरा कतिको माओवादी केन्द्रमा सान्दर्भिकता रहन्छ?
होइन, हस्तान्तरण चाहिँ किन अहिले हस्तान्तरण हामी त्यो स्तरमा हामी भएनौँ नि त। हामी जो सेकेन्ड लेयरका जो लिडरसिप छौँ त्यो स्तरमा हामी भएन, हाम्रो भूमिका पुगेन। हुनुपर्थ्यो के भने हस्तान्तरणको आवश्यकता पैदा भएर पनि प्रचण्डले हस्तान्तरण गर्दा हुने होइन नि, तपाईँ गर्नुहोस् भनेर दिएर हुने कुरो हो र दिएर हुँदो रहेछ नि। माओले लिन पेवालाई दिनुभयो, उत्तराधिकारी बनाउनु भयो, घोषणा गर्नुभयो, त्यसले समस्या हल गर्यो त? हल गरेन, झन् झन् चाहिँ गम्भीर समस्या पैदा गर्यो। त्यसैले मुख्य कुरो के हो भने अहिले त्यो स्थिति छैन। हामीले आफूलाई अपग्रेड गर्नु पऱ्यो, हामी सही ठाउँमा उभिएर हाम्रो भूमिका निर्वाह गर्ने भविष्यमा नेतृत्व तयार हुन्छ। हामीले पहिलो कुरो त के भने लोभ लालच छोड्नु पऱ्यो, होइन? त्रासबाट मुक्त हुनु पऱ्यो, होइन? स्वार्थबाट मुक्त हुनु पऱ्यो, बढी विश्वास गर्नु भएन, होइन? र अलिकति सही ठाउँमा उभिएर आकाङ्क्षा राखेर हामीले अलिकति जोखिमपूर्ण, होइन, यात्रामा हामी अगाडि बढ्यौँ भने हामी उत्तराधिकारी हुन सक्छौँ। केही समयपछि त होला, हामीले ठिक भूमिका निर्वाह गऱ्यौँ भने यहाँ माओवादीमा छन् नि त नेताहरू, त एक से एक नेताहरू छन्, तर ठिक ठाउँमा भूमिका निर्वाह गर्दा यिनी नेताहरू त्यसको लायक हुन सक्छन् होइन। अहिलेको स्थितिमा चाहिँ के भने प्रचण्डको विकल्प देखिँदैन भन्ने हो मेरो चाहिँ।
अर्को चाहिँ जस्तो तपाईँको सन्दर्भमा हेर्नुपर्दाखेरि जस्तो 79को निर्वाचनमा तपाईँले प्रतिनिधि सभा निर्वाचनमा टिकट पाउनु भएन, अर्थात् इच्छा राख्नु भएन, त्यो फरक कुरा। दोस्रो, तपाईँ प्रधानमन्त्रीको सल्लाहकारमा रहँदा पनि असन्तुष्टि हो या चाहिँ तपाईँले त्यहाँ आफू रहनुको औचित्य पुष्टि हुन नसकेर हो? पछिल्लो समय अहिले आएर पदाधिकारीको सन्दर्भमा पनि तपाईँले राजीनामाको विषय उठाइरहनु भएको छ। यो चाहिँ के हो? तपाईँको असन्तुष्टि चाहिँ आफ्नो एउटा पार्टी बनाउने हुटहुटी हो या चाहिँ असन्तुष्टि कहाँसँग जोडिन्छ? किनकि बाहिर अहिले सन्दर्भबाट हेर्दाखेरि एकपछि अर्को गरी जो तपाईँले पार्टीभित्र एउटा सङ्केत गरिरहनु भएको छ, यो सङ्केतको कताप्रति अलि बढी लक्षित होला?
होइन, म चाहिँ यो 4-5 वर्षदेखि म अलि भिन्न ढङ्गले चलिरहेको छु। अहिले मात्रै होइन, मैले गुटबन्दी टोटल बन्द गरेँ। किन मलाई के निस्कएर जब बाबुराम भट्टराई पार्टीबाट बाहिर गइसकेपछि पहिलो पेरिस डाँडामा केन्द्रीय समितिको पहिलो बैठकमा अध्यक्ष प्रचण्डले गुटबन्दी गर्ने भए पार्टी विघटन गरौँ, अब पनि गुटबन्दी गऱ्यौँ पार्टी किन भनेपछि मैले कोठामा आएर यही घरको तल्लो तलामा म चाहिँ बसेको थिएँ। मैले गम्भीरतापूर्वक सोचेँ किन यसो भन्नु उहाँले भनेर सोध्दै जाँदा कम्युनिस्ट आन्दोलन सिद्धिएकै गुटबन्दीले रहेछ। जब कम्युनिस्ट आन्दोलन थाहै गुटबन्दी हुन्छ, गुट भएपछि प्रवृत्तिको संश्लेषण र व्यवस्थापन नसकेपछि गुट तयार हुन्छ, गुटहरू भएपछि स्वार्थी मान्छेहरूको जमघट त्यहाँ जोडिन्छ, अरू पनि प्रवृत्ति नमिल्ने मान्छे नि त्यहाँ गएपछि स्वार्थपूर्ति हुन्छ, आफ्नो फाइदा हुन्छ त्यहाँ लाग्छन्, अनि त्यो स्वार्थ समूह बन्छ। अनि स्वार्थ समूहहरू चाहिँ मिल्छन् र के भने एउटालाई पाखा लाउँछन् र आफ्नो स्वार्थपूर्ति गर्न भन्दा अनि के हुन्छ, दुर्घटना हुन्छ, पार्टी फुट्छ। जस्तो धोबीघाट समीकरणले, धोबीघाट चाहिँ गुटहरू थिए, किरणजी भयो, गुटहरूको ले मिलेर समीकरण बन्यो, समीकरणले गर्दा पार्टी फुट्यो। एकातिर एउटा धोबीघाट समीकरण बन्यो, अर्कोतिर चाहिँ यो के अरे नयाँ बजार समीकरण बनेर पार्टी फुट्यो। जस्तो तपाईँ नेकपा बनिसकेपछि एमाले एकता भएपछि पनि त पहिला भैँसे पार्टी समीकरण बन्यो, 7जना नेता एकातिर भयो, 2जना अर्कोतिर भयो, अनि त्यसलाई फेरि चाहिँ के भने अब अर्को समीकरण बन्यो, 5जना एकातिर 4जना एकातिर भएपछि अब अनि पार्टी फुटिहाल्यो। त्यसैले मैले गुटबन्दी नै कम्युनिस्ट आन्दोलनको सबभन्दा चाहिँ हानिकारक चिजहरूलाई ध्वस्त गरेको कारण यही हो भनिसके मैले छोडेको सन्दर्भमा अलिकति नयाँ कुरा सिराबाट म बहस छलफल गर्दै जाने, आफ्नो भूमिकालाई नयाँ ढङ्गले प्रस्तुत गर्ने, कहाँ हो त भन्ने, कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने हो त, यत्रो नेपालमा सबभन्दा विश्वमा अगाडि बढ्यो कम्युनिस्ट आन्दोलन नेपालमा छ, यो पनि यत्तिकै धराशायी हुने भयो, यत्रो सम्भावनायुक्त छ भने यहीँबाट किन नयाँ सुरुवात नगर्ने, कमसेकम मैले आफूबाट आफूलाई अलिकति परिवर्तन गरेर नयाँ सिराबाट म प्रस्तुत हुनुपर्छ कि मेरो भूमिकाले पुगेन कि। म नि त एकता केन्द्र बनाउँदाखेरि त म एउटा घटकको त नेतै थिएँ, बाबुराम भट्टराईसहित हामी चाहिँ के भने एकता केन्द्रसम्म गएर एकता बनाएको निर्मल लामा, रूपलाल विश्वकर्मा होइन, प्रचण्ड हुनुहुन्थ्यो एउटा घटकको। भनेपछि मैले नेताको जिम्मेवारी चाहिँ जुन पुरा गर्नु पर्थ्यो त्यो मेरो पुगेन है, र मैले आफूलाई अलिकति जुन करेक्सन गर्नुपर्छ र अब ठिक ठाउँ उभ्याउनुपर्छ भनेर गएको हुनाले त्यो भएको। हिजो मेरो भूमिका मैले पहिले प्रष्ट भनेको छु कि हिजो म नेता थिएँ, बिचमा म नेता भइनँ, अब म नेता हुँदैछु भनेको छु मैले होइन। पहिला म जनयुद्धकालदेखि नेता थिएँ, तपाईँले देखिहाल्नु मेरै नेतृत्वमा मलङ्गवाको 2062 साल चैत्र 24 गते मलङ्गवाको सदरमुकाम कब्जा भएको, सिडिओलाई हामीले कब्जा गरेर लिएर गयो मेरै नेतृत्वमा। त्यसपछि 64 सालको चुनावमा म कोचिलामाथि झापा मोरङ सुनसरी कोचिला थियो, म त्यहाँको इन्चार्ज थिएँ। म इन्चार्ज भएको बेला 22 सिटमा 10 सिट जित्यो, सिटोलाजी हार्नुभयो, ओलीजी हार्नुभयो, भरतमोहन हार्नुभयो होइन। भनिसकेपछि त्यत्रो भूमिका निर्वाह गर्ने एउटा लिडरसिप आज किन खुम्चिएर यस्तो भयो होइन, किन यस्तो भयो? मैले बढी आदर्शवादी शान्ति प्रज्ञा बढी आदर्शवादी भएर त बिग्रिएन, मेरो कहाँ कहाँ पुगेन समीक्षा गर्दै आफूलाई करेक्सन गर्नेतिर लागेँ। र त्यो सन्दर्भमा अब आफ्नो भूमिका नयाँ सिराबाट प्रचण्डसँगको सम्बन्धलाई पनि मैले नयाँ सिराबाटै अगाडि बढाएको छु। हिजोको बढी विश्वास थियो होइन, त्यो बढी विश्वासले पनि हुँदो रहेछ अलिक होइन, विश्वास त गर्नुपर्छ तर एउटा सीमाभित्र बसेर विश्वास गर्दा त्यसले आन्दोलनलाई फाइदा पार्दो रहेछ होइन, बढी विश्वास गरेर त्यो आदर्शवादले काम दिँदो रहेछ भने अनि उहाँसँगको सम्बन्धमा पनि मैले नयाँ सिराबाट चाहिँ अगाडि बढाएँ होइन। यो उसको सन्दर्भमा तपाईँले जो राजीनामा भन्नुभयो नि, म प्रधानमन्त्री प्रमुख सल्लाहकार त म त पहिला बस्दिनँ भनेको थिएँ, मलाई पार्टीमा भूमिका दिनुहोस् होइन। मैले त पार्टीमा चाहिँ मलाई महासचिव बनाउनु भनेर त त्यो महाधिवेशनको बेला त भनेकै हो, बाहिर पनि मिडियामा भनेकै हो होइन। मलाई दुई दिन पार्टीमा बनाएर तपाईँलाई सहयोग गर्छु नि म त्यहाँबाट भन्दा होइन, तपाईँ बस्नुपर्छ भनेर 3 चोटि भनिसकेपछि अब असहयोग गऱ्यो भन्ने फिल हुन्छ भनेर म चाहिँ हुन्छ भनेर गएँ। त्यहाँ गएपछि राम्रै ढङ्गले सहयोग पनि गर्ने, राम्रै वातावरण बन्यो, सरकारको हाई हाई पनि भयो। सरकारका चाहिँ दसौँ वर्षदेखि प्रचण्डका विरोध गरेका मान्छे पनि प्रचण्डको पक्षमा आए है, भ्रष्टाचार, सुशासन, सामाजिक न्यायको त्यो। तर अलिकति हामी जब आफ्ना मान्छेहरू अगाडि आएपछि अलिक पछाडि हट्यो हामी र ठुल्ठुलातिर तेर्सिन थालेपछि ब्याक भइयो होइन। त्यसले मैले त्यसप्रति मेरो भनाइ के थियो भने आफ्ना परुन् जो परुन् ब्याक हुनुहुन्न, जोसुकै पऱ्यो ब्याक हुनुहुन्न, कि त सुरु गर्नुहुन्थेन, ब्याक भयो भने जनताले त्यो निगरानी गरिरहेको थियो, यसको ब्याकफायर हुन्छ है भनेर भनेपछि अब अलिकति ब्याक भएपछि आफ्नो सन्दर्भ आउँदा अलिकति ब्याक भएको जनताले फिल गर्यो। अनि यसलाई निष्कर्षमा अलिक ठुला मान्छेहरू तानिँदै गएपछि अलिकति ब्याक भएको स्थिति देखेपछि मैले अब म नैतिक आधार मेरो कुरा त्यहाँ सुनवाई भएन होइन, प्रधानमन्त्रीले मेरो कुरालाई सुन्नु भएन, उप प्रधानमन्त्री नारायण काजीले गम्भीरतामा लिनु भएन। त्यस कारण म अब यहाँ बसिरहने, उहाँसँग झगडा विवाद बहस गरेर बसिरहनु ठिक छैन भनेर मैले राजीनामा दिएँ।
अर्को चाहिँ जस्तो तपाईँ सरकारमा पनि रहनुभयो, सरकारको जस प्रधानमन्त्रीको सल्लाहकारको रूपमा पनि काम गर्नुभयो कि जो तपाईँले अहिले भनिसक्नु भएको छ, यो जुन 18 महिना समीकरण अदल बदल गर्दै प्रधानमन्त्रीमा रहनुभएका पुष्पकमल दाहाल अहिले नयाँ खालको समीकरण बनिसके पछाडि प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा हुनुहुन्छ, तपाईँहरूको पार्टी प्रतिपक्षी दलमा उभिएको छ। सारमा हेर्दाखेरि अहिले जुन यो एमाले र काङ्ग्रेस मिलेर जो एउटा समीकरण बनेको छ र माओवादी फरक ढङ्गले उभिनु परेको अवस्था छ, यो परिस्थिति निर्माण हुनुको अगाडि र पछाडि छोटो रूपमा तपाईँले विश्लेषण गर्दा कसरी भन्नुहुन्छ?
अनि यो पछिल्लो समय चाहिँ अब प्रचण्डले कोर्स करेक्सन गरेको मलाई अप्ठ्यारो भइरहेको थियो क्या, लेफ्टहरू एकातिर हुनुपर्ने होइन, जनताको अपेक्षा त्यो छ, माग त्यो छ, आशा त्यो छ, हामी चाहिँ गैर लेफ्टसँग गएर सहकार्य गरिरहेको लेफ्टहरू बाहिर बसिरहेका छन् होइन, यसलाई कसरी करेक्सन गर्ने हो भन्ने कुरो उहाँको चिन्ता थियो होइन। एउटा कोर्समा चाहिँ हिजो विभिन्न ढङ्गले कङ्ग्रेससँग सहकार्य गर्नु पर्यो, इतिहासको खास कालखण्डमा संविधान कार्यान्वयन गर्ने सन्दर्भमा पहिला पनि चाहिँ कङ्ग्रेससँग सहकार्य गर्नु पर्यो। पछिल्ला दिनहरूमा पनि होइन नेकपा बनिसके जुन खालको एउटा तिक्ततापूर्ण वातावरण बन्यो, संसद विघटनका परिदृश्यहरू देखा परे होइन, त्यसले पनि एउटा चाहिँ उ गर्यो। त पछिल्लो समयपछि उहाँलाई यो कोर्स करेक्सन कहाँ गर्यो होला, भोलि भोलि त कुनै पनि बेला चाहिँ मान्छेको त जीवन त केही भर छैन होइन, प्रचण्डले के गर्यो त होइन, यत्रो लेफ्टहरू हुँदाहुँदै लेफ्टहरूको जनमत हुँदाहुँदै त्यसलाई यसले प्रचण्डले किन चाहिँ एउटा भूमिका निर्वाह गरेर एक ठाउँमा ल्याउन सक्नु भयो भने त भन्ने त प्रश्न उठ्नु भयो नि। भावी पीडा त मलाई जवाब दिनुपर्छ। उहाँलाई चिन्ता भएपछि उहाँले त्यो चिन्ता व्यक्त भएर उहाँले त्यो कोर्स करेक्सन गर्यो। पछिल्लो समय कुनै त्यस्तो कङ्ग्रेससँग धेरै अप्ठ्यारो परेर होइन त्यो, यो कोर्स करेक्सन गर्नुपर्छ। कङ्ग्रेसले पनि अलि असहयोगको वातावरण बनायो, महासमितिबाट विभिन्न निर्णयहरू गराएर वातावरण बिगार्यो, अर्थमन्त्रीले चाहिँ अब प्रधानमन्त्रीले भनेअनुसार नगर्ने खालका काम कारवाहीहरूले गर्दा पनि एउटा असहज वातावरण तयार भयो होइन भन्ने कुरा छँदै थियो। तर मुख्य थिएन, मुख्य कुरो कोर्स करेक्सन गर्ने कतिखेर होला भनेर उहाँले करेक्सन गर्नुभयो। त्योभन्दा अगाडिचोटि राष्ट्रपति चाहिँ कङ्ग्रेसलाई दिनुपर्छ भनेर हो त्यहाँ, किन यो न कङ्ग्रेस एउटा शक्ति हो, थायी शक्ति हो नि त, त्यसलाई बाइपास गर्नुहुन्न है, कुनै न कुनै भूमिका दिनुपर्छ। अब सभाध्यक्ष चाहिँ एमालेको छ होइन, प्रधानमन्त्री माओवादीको छ होइन, अब कङ्ग्रेसलाई के भूमिका दिने, राष्ट्रपति दिउँ र ओलीजीलाई तपाईँ नै समर्थन गर्नु, रामचन्द्रलाई प्रस्ताव गर्नु होइन भनेको हो नि। अनि त्यो नगरी चाहिँ त्यो कोलिसन तोडेको त्यतिखेर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन तोडिआयो त्यो वास्तवमा त्यतिखेर, अरू कुनै कारण होइन। होइन पछिल्लो समय जे देखा पर्यो मुख्य उहाँले के भने कोर्स करेक्सन गर्नुपर्छ र लेफ्टहरूलाई एक ठाउँमा उभ्याउनुपर्छ भन्ने मनसायले गरेको। ओलीजीले मलाई प्रधानमन्त्री मलाई प्रधानमन्त्री दिनुहोस् होइन, मलाई सहयोग गर्नु, म चाहिँ अहिले बन्न मेरो इच्छा चाहना हो भन्दै अब उहाँ स्वतः दिनीमा हुनुहुन्थ्यो वास्तवमा। त्यस्तो थियो स्थिति, त्यस्तो थियो। तर ओलीजीले दुनियाँ त्यस्तो चलखेलहरू गर्नुपर्ने जरुरी थिएन कि अहिलेको सन्दर्भ है, उहाँ त्यो ठाउँमा पुग्नु भएको थियो। यो कोर्स करेक्सन गर्नुपर्छ, यो रिस्क जोखिमपूर्ण छ भन्दा भन्दै अहिलेको कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गएर जोखिमपूर्ण छ भने त उहाँले बैठकमा भनेकै हो, जोखिमपूर्ण यात्रा छ, तर मेरो भोलि नैतिक धरातल उच्चो राख्न पनि मैले यो गर्नै पर्छ। भोलि यो स्थिति भएन भोलि दुनियाँको भविष्यको सन्ततिलाई के जवाफ दिन्छ, के सोध्छ उसले होइन भन्ने भए मैले कोर्स करेक्सन गर्न पनि खोजे हो, यद्यपि यो रिस्क जोखिमपूर्ण छ, तर म जोखिमपूर्ण यात्रामा सामेल हुन्छु भनेर उहाँले सामेल भएर अब त्यो जोखिम मोल्नु पनि भयो होइन। अहिले परिदृश्य पनि देखियो, मलाई लाग्छ कि भने यो चाहिँ कोर्स करेक्सन गर्न खोजे हो। ओलीजीले ल म चाहिँ बन्छु प्रधानमन्त्री, अब अहिले मलाई अवसर दिनुहोस् म चलाउँछु होइन भनेको भएर सल्लाह गरेको भए त्यस्तो हुन्थ्यो। तर ओलीजीलाई त्यो प्रधानले छोडिहाल्छ भने विश्वास नभएर हो कि अथवा त्यो के उहाँलाई अरू कसैकोलाई खुसी पार्न हो कि होइन, त्यो त उहाँले जान्ने कुरो मैले केही भन्दिनँ।
होइन भने प्रचण्डसँग सहज ढङ्गले कुरा गरेको भए मलाई लाग्छ कि भने उहाँले छोड्नुहुन्थ्यो।
अब के देख्नुहुन्छ, जस्तै यो सरकार तपाईँहरूलाई चाहिँ कतिको छ, जस्तो बैठकमा पनि कतिपय समीक्षा भयो होला, यो जुन संसदका दुई ठुला दल केही सानाहरूले समर्थन गरेका छन्, यो सरकार समीकरण 84सम्म टिक्ला?
होइन, यो अब यो हामीलाई यो ठिक छ ठिक्दैन भन्नेमा त्यति चासो हामीलाई अहिले छैन। अब अरू साथीहरूलाई कस्तो छ होइन, अब अध्यक्षलाई कस्तो छ त उहाँले बुझ्ने कुरो हो, उहाँको कुरो त म भन्न सक्दिनँ अहिले होइन। त अहिले हाम्रो के छ, हामी सरकार फेरि परिवर्तन गर्ने, यता ल्याउने उता ल्याउनेतिर हामीलाई रुचि छैन। घटनाक्रमले एउटा अवसर हामीलाई यो हो नि त, नकारात्मक घटना हो। अध्यक्ष प्रचण्ड त्यहीँ बसेर के अझै कामहरू गरौँ, उहाँलाई अझै पूर्ण सन्तुष्टि भइसकेको थिएन, के सकारात्मक सन्देश त गइरहेको थियो, तर पनि केही निष्कर्ष अन्तिमचोटि हो मेरो प्रधानमन्त्री होइन, मैले अझै केही समय दिएर केही गर्नुपर्छ भन्ने हुटुटी त थियो होइन। तर त्यसपछि जो घटनाक्रम आयो त्यसपछि हामी अब आत्तिएका छैनौँ। हामी सरकार बाहिरै बसेर हामी जाने, काङ्ग्रेस एमाले मिलिदिएर राम्रो काम गऱ्यो नि त, उनीहरू मिल्नुपर्ने जस्तो मिल्यो त होइन, जनताले पनि बुझ्यो नि त। हिजो पनि मिल्या संविधान 70को संविधान सभा निर्माणपछि मिलेकै हो नि त। माओवादीलाई कमजोर बनाउनको साइजमा राख्नलाई मिल्या उनीहरू, हामीले बुझ्नुपर्छ कि 70मा किन मिले, उनीहरू आफै मिले, अरूले मिलाइदिए पनि दिन्छन् भने बुझ्नु पऱ्यो क्या। देशभित्रका विभिन्न शक्तिहरूले देश बाहिरका शक्ति मिलाइदिन्छन् भने हो। 70मा पनि उहाँहरू मिल्न खोजेको पनि मिलाइदिएको पनि हो, अहिले पनि मिल्न खोजेको पनि हो, मिलाइदिएको पनि हो होइन। जुन परिदृश्यमा जसरी कहीँ कहाँ कुन कहाँ कहाँ कस्ता कस्ता छलफल भयो भनेर हामीले सुन्यौँ है। यो चाहिँ के माओवादीलाई अब स्पेस दिनुहुन्न होइन, यो माओवादी चाहिँ सिद्धियो सिद्धियो भने फेरि रिभाइभ हुने भयो, अब कमजोर भयो सिद्धियो भने त फेरि प्रचण्डले नयाँ सिराबाट फेरि माओवादीलाई रिभाइभ गराउने भए, उनीहरूको टाउको दुखाइ भएपछि यसलाई कसरी कमजोर गराउने भनेर फेरि मिलेको हो। त्यो खालि त्यत्तिकै मिले होइन, त्यो प्रधानमन्त्री र यताउति खालि केसका दुईवटा गिरिबन्धु टी स्टेट र त्यो अर्को के एकजना बेचन झाको सन्दर्भले मात्रै होइन, त्यो पनि निमित्त कारण हो। मुख्य कारण चाहिँ के भने माओवादीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ शक्तिहरू के माओवादीले अब साइजमा ल्याउनुपर्छ, फेरि माओवादी शक्तिशाली हुने भयो होइन भन्ने डरले के भने एक ठाउँमा आएका हुन्।
अब अन्तमा जस्तो अहिले खास गरी तपाईँहरू पार्टीलाई पुनर्जागरण गर्ने र फेरि नयाँ सिराबाट आउने निकट निर्वाचनमा एक्लै गठबन्धन होइन, एक्लै चुनावी लड्ने गरेको शक्ति बनाउने भनेर चाहिँ यो बैठक एउटा निर्णय जस्तो पनि गर्नुभयो र यसलाई स्थायी र केन्द्रीय कमिटी बसेर गर्ने भन्नुभएको छ। हिजोको जो तपाईँहरूको पार्टी थियो, पहिलो पार्टी संविधान सभामा झन्डै चाहिँ बहुमत त्यो एउटा खालको परिस्थितिमा पुगेको पार्टी अहिले आएर संसदको तेस्रो तर दुई ठुला दलको तुलनामा कमजोर अवस्था छ। पार्टीलाई अब हिजोकै एउटा परिस्थितिमा अर्थात् शक्तिमा एउटा खालको चाहिँ ठुलो हैसियत बनाउने गरी लाग्नका निमित्त तपाईँहरूको 1 2 3 योजनाहरू के छ तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा, र पार्टी त्यो ठाउँमा पुग्छ भन्ने खालको तपाईँसँग एउटा खालको आत्मविश्वास कुन कुरा भयो भने हुनसक्छ भन्ने छ?
होइन, हामी कमजोर भएको हाम्रो गल्ती कमजोरीले हामी कमजोर भएको। वैचारिक राजनीति रूपमा हामीले अलि हाम्रो वर्गसँगको सम्बन्ध हाम्रो कमजोर भयो। किसान, मजदुर, सुकुम्बासी, साना उद्यमी, साना व्यवसायीहरू चाहिँ हाम्रो पक्षमा दृढतापूर्वक उभिनु पर्थ्यो, तिनीहरूलाई हामीले विश्वासमा लिन सकेनौँ। र सहर बजारमा हामी अपिलो उपल्लो तबका हाइफाई होइन तिर हामी गयौँ होइन। त्यसपछि के भने त्यो तबका हामीबाट अलिकति टाढा भयो, ए यिनीहरूलाई त हामी त चाहिन्छ नि त, अब हाइफाई मान्छे भए त भइहाल्दो रहेछ होइन भनेपछि त्यो पनि विमुख भयो, त्यसले हामीले कमजोर भयौँ। अर्कोतिर पार्टीभित्रको बहस छलफललाई हामीले ठिक ढङ्गले युद्धकालमा जसरी हामीले पार्टीभित्र अन्तरसङ्घर्ष बहसलाई ठुल्ठुला होइन दुर्घटनाबाट हामीले जोगाएर ल्यायौँ पार्टीलाई। तपाईँलाई थाहा छ लाबाङ बैठक होइन, फुन्टिमाङ बैठक होइन, पछि हामीले चुनाव बैठक गरेर नयाँ सिराबाट संशोधन गरेर विचारलाई पनि अप गऱ्यौँ र पार्टीलाई युनिफाइड गऱ्यौँ। शान्ति प्रक्रियामा चाहिँ के भयो भने हाम्रो अन्तरसङ्घर्षमा विरोधीहरू चाहिँ एकदम जोडियो क्या। अब हरेक नेता कार्यकर्तासँग चाहिँ एकदम जोडिने भए त त्यो त उसले चलखेल पनि उसको हुने भयो होइन। अब अहिले सूचना सञ्चारको नि त्यस्तो छ, त्यसले गर्दा त्यसलाई झेल्नलाई चाहिँ पर्दैन नसक्या हो। अब हिजो त के युद्धकालमा त खास सीमाहरू थिए नि त, डाइरेक्ट कनेक्ट हुँदैन थियो। त्यो भए त्यताको चलखेलले एउटै मान्छेले एक ठाउँमा बसेर दुईजना मान्छेलाई खटाएर एउटाले किरण कहाँ पठाउँछ, एउटाले प्रचण्ड कहाँ पठाउँछ, दुईजना मान्छेलाई। अनि किरणलाई गएर भन्छ ल तपाईँ यस्तो त्यागी नेता, राष्ट्रवादी नेता, यति वामपन्थी यस्तो, प्रचण्डले तपाईँ यस्तो हेर्ने हो, हामीलाई त पीडा भएको छ भन्छ। उता प्रचण्डलाई भन्छ किरणले तपाईँलाई चाहिँ के नसकेर जिम्मा लगायो नि पार्टी, अहिले आएर किरणले तपाईँलाई अवरोध गर्ने, यो किरणको तरिकाले चल्दैन, जनमत बन्दैन। हेर्नु कमरेड, तपाईँ अलिक मजाले किरणलाई ठोकेर जानुहोस् है अब भनिदिने र अब एउटै मान्छे र दुईवटा मान्छे पठाएर होइन त्यो खेला गरेपछि किरण पनि ए म त ठिक छु, त्यो यस्तो पो रहेछ भन्ने प्रचण्डलाई हालिदिने गरेर यसरी यो चलखेलले पनि के भने पार्टीभित्रको अन्तरसङ्घर्ष जुन छ त्यसलाई हामीले चिर्न सकेनौँ, बुझ्न सकेनौँ। अब फेरि अब छलफल खुलस्त नहुने, फेरि ए मलाई यसो भन्ने भने गुम्सेर बस्दा त्यो भयो। त्यो कुरा अहिलेको बैठकमा अति प्रचण्डले पछिल्लो समय पदाधिकारी समापन गरेर त्यो भन्यो, यो सिरियस छ है कुरो, यो कुरो गहिराइमा छलफल गर्नुपर्छ। हामीभित्रको अन्तरसङ्घर्षमा विरोधीहरू प्रत्यक्ष रूपमा चलखेल गरेर होइन हाम्रो एकतालाई पनि अगाडि बढाउन सकेन। मुख्यतः हाम्रा कमजोरीहरू, वर्गसँगको सम्बन्धको हाम्रो कमजोरी त छँदैछ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। त यो कुरालाई पनि नयाँ सिराबाट छलफल गर्नु, को कहाँको कहाँ जोडिया छौँ त हामी, हाम्रो भूमिका के हो त होइन? हरेक नेतासँग त जोडिया छन् त्यहाँ होइन, विभिन्न व्यक्तिहरू त जोडिया छन् नि त होइन। भनेपछि यसको अलिकति चाहिँ हामीले छलफल गर्नुपर्छ है। यो समस्या मेन हो, हामीले नसके त्यहाँ हो भन्ने कुरो। हाम्रो पूर्वको जो प्रदेश 1 को बैठकमा होइन केन्द्रीय सदस्यहरू र पदाधिकारीको बैठकमा हामीले एउटा प्रस्तावको यो कुरा राखेका थियौँ। त्यो अध्यक्ष प्रदेश राम्रो पनि भन्नुभयो। मुख्य कुरो प्रचण्ड कमरेडले नसकेको भनेको किन पार्टी अन्तरसङ्घर्षमा सहर बजारमा आएपछि शान्ति भएपछि विरोधीहरू जोडिएपछि त्यसलाई छिचोल्न नसकेको भन्ने कुरो गरेका थियौँ। त्यही कुरा उहाँले अध्यक्षले अझ विस्तृत रूपमा अस्ति राख्नुभयो। मलाई लाग्छ समस्याको पहिचान भएपछि चाहिँ हामी तुरन्तै चाहिँ अगाडि गइहाल्छौँ। समस्याको पहिचान हुने, रोगको पहिचान भएपछि इलाज त कुनै गाह्रो छैन नि। अब निमोनियाबाट ज्वरो आयो भनेपछि निमोनियाको औषधि मागे भइहाल्यो होइन, मलेरियाबाट ज्वरो आयो मलेरियाको औषधि मागे भइहाल्यो है, टाइफाइड भयो टाइफाइडको औषधि मागे भइहाल्यो होइन, टिबीबाट ज्वरो आयो टिबीको औषधि मागे भइहाल्यो। मुख्य कुरो रोग पहिचान हो। त्यो रोग पहिचान गर्ने प्रक्रियातिर हामी सफल भएको छौँ। अहिले रोग चाहिँ पहिचान गर्ने एउटा सुरुवात भएको छ। त्यसो र रोग पहिचान भयो र हाम्रा गल्ती र कमी कमजोरीहरू करेक्सन गऱ्यौँ भने माओवादी फेरि शक्तिशाली बन्छ भन्ने कुरा चाहिँ अब चाहिँ मलाई विश्वास छ। अब चाहिँ एउटा आशा पलाएको छ। मलाई चाहिँ ढुक्क, अब माओवादी डुब्दैन, सिद्धिँदैन, किन हामी पनि सचेत भयौँ, हाम्रो भूमिका नपुगेकै हो होइन, नेताको हैसियतले हामीले बिहेभ गर्न नसकेकै हो। अब हामी पनि अलिकति नेताको ढङ्गले हामी पनि प्रस्तुत हुन जो थालिरहेका छौँ। मलाई चाहिँ भावी दिनहरूमा चाहिँ के भने माओवादी पार्टीको भविष्य उज्जवल छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।